धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि बुद्ध लामाज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो उद्घाटन कार्यक्रम सकिसकेको छ। अब म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। यसै क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनलाई आबद्ध सङ्घहरूका तर्फबाट वीरेन्द्र कुमार लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बहिनी, आज 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका सभा अध्यक्षज्यू, प्रमुख अतिथि यसै नेपाली काङ्ग्रेस पार्टीका अध्यक्ष सभापति बुद्ध लामा दाई, केन्द्रका ट्रेड युनियन काङ्ग्रेसका केन्द्रका उपाध्यक्ष रमेश लेखक दाई, सम्पूर्ण राजेश पाखले सम्पूर्ण अतिथिज्यूहरूमा अब एकमुष्ट गर्दै र यहाँ भेला भएर आज सम्पूर्ण श्रमिकहरू र भेला भएर आउनुभएकोमा सम्पूर्ण श्रमिकहरूलाई पनि धन्यवाद दिँदै मलाई आज यहाँ उत्पादन क्षेत्रको तर्फबाट बोल्न दिएको म नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई धन्यवाद दिन्छु। र साथै म एउटा कुरा के भन्छु भने हाम्रो यहाँ नेताजीहरू हुन्छ, ट्रेड युनियनका नेता पनि छ, प्रदेशका नेताहरू पनि छ, तपाईँहरूलाई सुनाइदिनु पर्ने छ, तपाईँहरूको वीरमार्ग सुनाउने बेला यही हो होइन।
कार्यक्रम भइरहेछ यहाँ, पार्टी अफिसमा आइसक्यो रेली अब।
त्यसकारण चाहिँ पार्टीका सभापति पनि हुनुहुन्छ।
त्यही हो।
अघि नै खलिल मियाजीले अघि नै एउटा कुरा के भनिसकेको छ भने आज श्रमिकहरू हुन त हो, श्रमिकहरूको दिवसमा श्रमिकै उपस्थिति एकदम न्यून भयो।
काङ्ग्रेस पार्टी काङ्ग्रेस पार्टी अफिस। ल ल, काङ्ग्रेस हो।
यो मध्ये काङ्ग्रेसका पार्टीको मध्ये होइन कि अहिले मैले सम्पूर्ण ट्रेड युनियनहरूको साथीहरूकोमा त्यति जमघट छैन। किन छैन भने कुनै पनि काम र समस्याको विषयमा, मजदुरहरूको विषयमा, समस्याको विषयमा कसैले सहयोग नगरेको र नबोलिदिएको हुनाले चाहिँ गर्दा पनि हो कि जस्तो पनि लाग्छ। अब हामीले ट्रेड युनियन हामीले कारखाना श्रमिक सङ्घमा अहिले यति समस्या छ, यति समस्या छ कि कुरै नगरौँ। हामी त एउटा अनौपचारिक भन्दैन, हामी औपचारिकको श्रमिकहरूलाई अहिले यतिको मार परेको छ कि अब श्रम कार्यालयले हाम्रो दैनिक रोटीको विषयमा ग्यारेन्टी गरिदिन्छु भन्छ, तर उहाँलाई हामीले भन्यो भने अहिले पनि श्रमिकहरूलाई अहिले कतिपय श्रमिकहरू सबैभन्दा पहिला मारमा अहिले महिलाहरू छन्, उहाँहरूलाई त भने 8,000 10,000 भन्दा तलब दिँदैन। राज्यले के गरेको छ भने 17,300 तलब भनिएको छ, तर यहाँ अहिले त्यो दिएको अवस्था छैन। हाम्रो औद्योगिक क्षेत्रमा 108वटा जति उद्योग चलिरहेको छ भने न्यूनतम 8वटा 9वटा उद्योगमा चाहिँ पारित भएको छ र अरू अरू उद्योगमा त्यो पनि छैन। त्यसको विषयमा श्रम कार्यालयमा हामीले कति मुद्दा लगाएको गयौँ, श्रम कार्यालयले कुरै गर्दैन, हेरिदिँदैन। अनि समस्याको समाधान हामीले गर्न सकेनौँ भने हाम्रो पछाडि को को लाग्ने त? ती श्रमिकहरूलाई आइज भनेर कसरी भन्ने? त्यस कारण चाहिँ मैले के भन्नु खोजेँ, यहाँ ट्रेड युनियनको साथीहरू सबै नेताहरू हुनुहुन्छ, पार्टीको सभापति पनि जो हुनुहुन्छ। अहिले हामीले हुन त पार्टी सभापतिलाई त जानकारी हामीले गराउने, ट्रेड युनियनले गराउने हो होइन, हामी त एउटा शुभेच्छुक संस्थाको नाताले पनि, त्यही पनि हामी ट्रेड युनियन काङ्ग्रेस भनेको काङ्ग्रेससँगै आबद्ध भएको। आज हामीले श्रमिकहरूलाई हामीले एउटा आफ्नैसँग आबद्ध गऱ्यौँ भने त्यो मान्छेको के बन्छ भने काङ्ग्रेसी भन्ने बनाउने हाम्रो उद्देश्य हो। आज हामीले धेरै उद्योगहरूमा सङ्गठन गऱ्यौँ, ती सङ्गठन गरिसकेपछि त्यो फाइदा कसैलाई हुँदैन, हाम्रो काङ्ग्रेसको नेताहरूलाई नै फाइदा हुने हो। तर त्यो कुरालाई हाम्रा काङ्ग्रेसका नेताहरूले पनि अलिकति मनन गरिदिनु पर्यो र हामी हाम्रो पार्टीका मान्छे भनिदिनु पर्यो भन्ने कुरा चाहिँ म अहिले यहाँ भन्न चाहन्छु होइन। किनभने हाम्रो सङ्गठन बस्ने बित्तिकै उहाँहरूले अरू भन्दैन, जय नेपालै भन्छ। जय नेपाल भनेपछि नेपाली काङ्ग्रेसले जय नेपालै बोल्ने हो। त्यसकारण चाहिँ म के भन्नु चाहेँ भने त्यो कुरालाई पनि अलिकति हाम्रो पार्टीले पनि अलिकति सहयोग र साथ दिइदिनु पर्यो भन्ने कुरा म आशा छु होइन। र अनि मैले अरू कुरा के भन्नु खोजेँ ट्रेड युनियन काङ्ग्रेसहरूलाई, अहिले जिटिओसी बनाउनु भएको छ, हरेक उद्योगमा अहिले यति समस्या छ, जेटियुसी चाहिँ भनेको छ संयुक्त ट्रेड युनियन काङ्ग्रेस, संयुक्त ट्रेड युनियन बनाएको छ, तर फ्याक्ट्रीमा गयो भने तै छाड र मै छाड भन्ने कुरा अवस्था छ। यो के हो त? यसको अन्त्य कहिले गर्ने हुने भन्ने बेला माथि माथि चाहिँ भन्ने बेला चाहिँ हामी एउटै हौँ भनेर चाहिँ भागबन्डा गरी गरिकन चाहिँ पद खाने, अनि तल्लो स्तरमा ग्रासरुट स्तरमा चाहिँ त फलानु म फलानु भनेर लडन्त छ। अहिले एउटा केस छ एन्टार्क्टिक बिस्कुटमा, त्यो कसले हेर्ने? एन्टार्क्टिक बिस्कुटमा अहिले आधिकारिक ट्रेड युनियन बनायो भने चाहिँ एउटा युनियनले हुँदैन भनेपछि आज श्रम कार्यालय त्यसै पछाडि लागिरहेछ। दुईवटा युनियनले चाहिँ आधिकारिक ट्रेड युनियनको चुनाव गर भन्छ, एउटा ट्रेड युनियनले मलाई फुर्सद छैन भन्छ। अनि यो के हो? यसको लागि हामी गर्नु खोज्यो भने त्यहाँ श्रम कार्यालय भन्यो भने अब यो अलिकति माथिबाट दबाब, अनि यस्ता कुरा गरेर अनि जेटियुसी चाहिँ बन्छ। यो चाहिँ के हो भने पद लिने, आएको बजेट खाने, यस्तै हो सबै सङ्गठनहरू। अनि यो श्रमिकहरू यो चाहिँ अनि आज मजदुर दिवसको लागि भनेर यो खास भने यो हाम्रो खुसियाली त हाम्रो मजदुरहरूको श्रमिकहरूको हो, तर उहाँहरू खुसी छैन। मैले भने अहिले पनि गाउँ गाउँ कहाँ पनि कतिपय समस्याहरू छन्, त्यो कसले बोलिदिने? नाईको कति समस्या छ, कसले बोलिदिने त्यो? आज नाईको साथीहरू कोही पनि आएको छैन, होइन? त्यस कारण चाहिँ म के भन्छु भने यिनीहरूको समस्या हामीले गरेनौँ भने हामीसँग कोही पनि सङ्गठनमा मान्छे आउँदैन। त्यसकारण चाहिँ मान्छे जम्मा गर्नु र मान्छे उ गराउनलाई पार्टीले पनि अलिकति सहयोग गर्नु पऱ्यो यसमा, होइन? अब हामीलाई यो मैले देखेको चाहिँ बजारमा नाईहरूको धेरै समस्या छ, यो ब्युटिसियनहरूको समस्या देखिरहेको छु, होइन? त्यस कारण चाहिँ यसको विषयमा चाहिँ पार्टीले अलिकति ध्यान आकर्षण गरेर ती संस्थाहरूलाई चाहिँ बचाइदिनु पर्ने अवस्था देखिरहेको छु, होइन? त्यस कारण चाहिँ मैले अहिले हजुरहरूलाई के भन्नु खोजेँ भने मैले दुइटै अब ट्रेड युनियनको नेताहरू पनि यहीँ हुनुहुन्छ, हाम्रो पाखी दाई हुनुहुन्छ। मैले यो चाहिँ जेटियुसीको विषयमा चाहिँ तपाईँहरूलाई यो हामी अहिले संयुक्तमाथि चाहिँ मिलेर बसेका छौँ, तर कारखाना सेक्टरमा गएर हामी जुदाजुद भइरहेछ, अहिले पनि यो स्थिति देखाएको छ। त्यस कारण चाहिँ यसको अन्त्य हुने कि नहुने, यसको अन्त्य यदि हुन्छ भने हामी जेटियुसीसँग आबद्ध बनाउँ, हुँदैन भने हामी छुट्टा छुट्टै युनियन खोल्नुपर्ने अवस्था देखिसकेको छ। त्यसकारण चाहिँ मैले अहिले ट्रेड युनियनका उपाध्यक्षज्यूलाई नि यो कुरालाई मैले राखेँ भन्दै मेरो दुई शब्द यही विराम गर्छु। हस्, धन्यवाद।
वीरेन्द्र लामाज्यूलाई। उहाँले अहिलेको सान्दर्भिक अहिलेको परिप्रेक्ष्यमा हाम्रो ट्रेड युनियन काङ्ग्रेस र भातृ सङ्गठनको बारेमा चाहिँ उहाँले एकदम जल्दो बल्दो भनाइहरू राखेर गइसक्नु भएको छ। र अब हामीले एकबद्ध गराउनको लागि हाम्रो यसै मकवानपुर जिल्लाका पार्टी सभापति हाम्रो बुद्ध लामाज्यू हुनुहुन्छ। उहाँले चाहिँ अब हाम्रो सम्पूर्ण काङ्ग्रेस विभिन्न सङ्घ संस्थाबाट चाहिँ आबद्ध भएका काङ्ग्रेस जन साथीहरूलाई बलियो बनाउने हो कि निरुत्साहित बनाउने हो उहाँको हातमा। उहाँले बलियो बनाएर लानुपर्छ। काङ्ग्रेसलाई चाहिँ मकवानपुर जिल्लामा एउटा उदाहरणीय गर्विलो उदाहरणीय बनाउनुपर्छ भन्ने मलाई लाग्छ र उहाँले यो कुरालाई मनन गर्नुहुन्छ र सम्पूर्ण श्रमिकहरूलाई समेट्नुहुन्छ भन्ने मलाई पूर्ण आशा राख्दै फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्यकै क्रममा सल्लाहकारहरूबाट श्री हरि वाग्ले सरलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस यस समारोहका सभाध्यक्ष एवं नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुरका अध्यक्ष आदरणीय माधव श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पार्टी सभापति आदरणीय बुद्ध लामाज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, वागमती प्रदेशका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण श्रमजीवी साथीहरूमा सर्वप्रथम त म जय नेपाल र न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। नेपाल ट्रेड युनियन कङ्ग्रेस मकवानपुर जिल्लामा स्थापना कालदेखि नै हामी यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा हामी लागि परिराखेका छौँ र आजसम्म यो संस्था सँगसँगै हामी जोडिराखेका छौँ। र यो हिजोको दिनमा मकवानपुर कम्युनिस्टको अखडाको रूपमा रहेको र नेपाली कङ्ग्रेस निश्चित गर्न सक्ने अवस्थामा मात्रै यसको नेतृत्वहरू मकवानपुर जिल्लामा रहेको कुरा देशव्यापी रूपमै विगतको कुराहरू चाहिँ यहाँ चाहिँ के छ भने हाम्रो सभापति पनि हुनुहुन्छ, हामी सबैलाई चाहिँ विधिवत नै छ। तर नेपाल ट्रेड युनियन कङ्ग्रेस जब हामीले स्थापना गऱ्यौँ त्यसपछि हामीले श्रमिक साथीहरूलाई एकीकृत गरेर मकवानपुर जिल्लामा तपाईँको चाहिँ नि पार्टी भनेको ट्रेड युनियन कङ्ग्रेस हो भन्ने हिसाब किताबले पनि हामीले नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई अगाडि बढायौँ र नेपाली काङ्ग्रेस पार्टीलाई हामीले धेरै ठुलो उच्च स्थानमा राख्ने अवसर हामीले दिलायौँ। तर आजको दिनमा नेपाली कङ्ग्रेस पार्टी राज्य सञ्चालनमा छ, तर त्यही पार्टीका शुभेच्छुक संस्था नेपाल ट्रेड युनियनका कैयौँ मजदुर साथीहरू आज विलकबण्डमा परिराखेको अवस्था हामीले भोगिराखेको अवस्था छ र देखिराखेको पनि छौँ। मैले यो किन कुरा यो जोडिराखेको छु भने हिजोको दिनमा जसले यो संस्था स्थापना गर्यो उहाँ यो मुलुकको प्रधानमन्त्री हुनुभयो, यो मुलुकको विशिष्ट पदमा रहनुभयो स्वर्गीय हाम्रा गिरिजाप्रसाद कोइराला। उहाँ रहन्जेलसम्म नेपाल ट्रेड युनियन कङ्ग्रेसको अवस्था ज्यादै उच्च अवस्थामा थियो, ज्यादै उहाँले सम्मानित गर्नुहुन्थ्यो ट्रेड युनियनहरूलाई। र म यहाँ हाम्रो चाहिँ नि केन्द्रबाट आउनुभएका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेस जति बेला लक्ष्मण बहादुर बस्नेतले हाँक्नु भएको थियो, ह्यान्डलिङ गर्नुभएको थियो, त्यो बेलाको ट्रेड युनियन कङ्ग्रेस आजको अवस्थामा छैन। यहाँहरूले केन्द्रमा अघि हाम्रो चाहिँ नि कारखानाको अध्यक्षज्यूले भन्नुभयो, बिन्दुजीले, अब यो तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रले मिलान गरिदिएको तपाईँको चाहिँ यो ट्रेड युनियनहरू केन्द्रीय तहमा एकीकृत छ भागभन्डाको रूपमा भन्नुभयो उहाँले। वास्तवमा भागभन्डाको रूपमा नै यहाँहरूले त्यसलाई चाहिँ ग्रहण गरिराख्नु भएको छ। तर तल्लो लेभलका, भैँ लेभलका जुन श्रमिकहरूले यसको कुनै तपाईँको चाहिँ यो तपाईँको संयुक्त रूपमा भएको ट्रेड युनियनको चाहिँ नि प्रतिफल पाउन सकेको अवस्था छैन। आज हामी मकवानपुर जिल्ला यो देशकै सबभन्दा ठुलो औद्योगिक क्षेत्रको रूपमा रहेको मकवानपुर जिल्लाको हेटाैँडा औद्योगिक क्षेत्रमा रहेका धेरै श्रमिकहरू आज तपाईँको चाहिँ श्रम अदालतमा परेको मुद्दाहरू आजसम्म फैसला भएको अवस्था छैन। केन्द्र यसको मुखदर्शक भएर बसिराखेको अवस्था छ। यो कुरा आज मैले यो हाम्रो चाहिँ श्रमिकको भेलामा मैले यहाँलाई अवगत गराउनै पर्ने हुन्छ, तितो पनि लाग्न सक्छ, यसलाई अन्यथा नलिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि केन्द्रमा रहनुहुने हाम्रो साथीहरूले, मैले योगदानजीलाई पनि भनेको थिएँ, हाम्रो अध्यक्षजीलाई, अध्यक्षज्यू तपाईँले कम्तीमा पनि जुन जुन ठाउँमा बृहत्तर तपाईँको चाहिँ औद्योगिक स्थानहरू छन् त्यो स्थानमा भएका श्रमिकहरू तपाईँको के छ भने हाम्रो चाहिँ श्रमिकहरू हाम्रो दुई क्याटेगोरीको छ, एउटा व्हाइट एउटा ब्लू वर्कर। अब तपाईँको के छ भने फेरि मैले त्यसलाई अन्यथा नलिदिनु होला, हाम्रो संस्था अहिले ब्लू वर्कर भन्दा पनि व्हाइट वर्करको तपाईँको चाहिँ बाहुल्यता रहेको हामीले अनुभूति गरेका छौँ। र जो ब्लू वर्कर श्रमिक साथीहरू हुनुहुन्छ, जो अर्गनाइजिङ सिस्टममा काम गर्नु तपाईँको चाहिँ नि गरिराख्नु भएको छ अनुपचारिक क्षेत्रमा पनि होइन, ती साथीहरूको सन्दर्भमा आज कुनै कुराहरू उठान गरिराखेको छैन। सामाजिक सुरक्षा कोषको सन्दर्भमा कुराहरू लामो समयदेखि हामीले आन्दोलन गऱ्यौँ र त्यो कुराको अलिअलि भए पनि कम्तीमा एड्रेस हुन थालेको छ। यो चाहिँ सराहनीय कुरा पनि छ, यसलाई हामीले निरन्तरता दिनुपर्छ र कुनै पनि क्षेत्रमा चाहिँ यो हाम्रो चाहिँ श्रमिक साथीहरू त्यो सामाजिक सुरक्षाबाट चाहिँ तपाईँको वञ्चित हुनुहुँदैन भन्ने कुरामा हामी लागिराखेका छौँ र लाग्नुपर्छ भन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। आजको यो हाम्रो चाहिँ नि यो अन्तर्राष्ट्रिय श्रमिक दिवस, आजको दिनमा हामीले श्रमिकहरूको एकताको दिन हो होइन, सम्पूर्ण श्रमिकहरूले हामीले एकताका कुराहरू गर्नुपर्ने। तथापि मैले केन्द्रबाट पाल्नुहुने, प्रदेशबाट पाल्नुहुने मेरा नेताहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हिजो हामीले स्थापना गरेका धेरै प्रतिष्ठानहरू, हाम्रा हिजो तपाईँको चाहिँ धेरै जुत्ताहरू खिएका छन्, धेरै चप्पलहरू खिएका छन्। हाम्रो तपाईँको उमेर तपाईँको ट्रेड युनियन कङ्ग्रेसमा हाम्रो लगानी छ, धेरै लगानी थियो, धेरै साथीहरू आज रोएर बसेको अवस्था छ। आज यहाँ साथीहरू धेरै साथीहरू उपस्थित भइराख्नु भएको छैन, हाम्रो नेतृत्वको कारणले, जिल्लाको नेतृत्वको कारणले होइन, केन्द्र र तपाईँको प्रदेशका साथीहरूको कारणलेबाट यो भएको मैले अनुभूति गरेको छु। तसर्थ यहाँहरूबाट के छ भने कम्तीमा पनि तपाईँहरूले चाहिँ नि स्थलगत निरीक्षणको लागि कम्तीमा तपाईँको टोली आउनु पर्यो। तपाईँको चाहिँ सेमिनार र गोष्ठीको लागि तपाईँको चाहिँ 3 स्टार र 5 स्टार होटल र विदेशी तपाईँको चाहिँ नि ऐस आराम तपाईँको चाहिँ नि उसमा चाहिँ गएर होइन, यहाँहरूले तपाईँको चाहिँ तपाईँहरूलाई हामीले चुनेको भनेको तपाईँको श्रमिक भुइँतहको श्रमिकहरूको तपाईँहरूले चाहिँ नि कम्तीमा पनि न्यायोचित निर्णय गर्नुहुन्छ भन्ने कुराले नै हामीले यहाँहरूलाई चाहिँ नि त्यो स्थानमा पुर्याएको हो। र हिजोदेखि हामी लागेर यो संस्थालाई उच्च स्थानमा राख्ने हामीले काम गरेको जस्तो मलाई लाग्दछ। धेरै साथीहरूले आज गुनासो गर्नुहुन्छ मकवानपुर जिल्लाका साथीहरूले, धेरै संस्था तपाईँको चाहिँ कारखानाका साथीहरूले हाम्रो मुद्दा छ, हामीले चाहिँ पाएको सुविधाहरू पाइराखेका छैनौँ। हिजो चाहिँ श्रम तपाईँको ऐन लागू हुँदाखेरिको अवस्थामा हाम्रो के थियो, हामीले आजको अवस्था हामीले चाहिँ त्यो बमोजिमको कुराहरू पनि राज्यले दिएको तपाईँको वेतनको सन्दर्भको कुराहरूमा पनि हामीले पाइराखेको भन्ने छैन। तसर्थ म यहाँहरूलाई चाहिँ किन स्थापना गर्यो, किन यो चाहिँ तपाईँको हामीले वागमती प्रदेश राख्यौँ, किन हामीले केन्द्र राख्यौँ, किन हामीले जिल्ला राख्यौँ, किन हामीले इकाइ राख्यौँ, यसको आफ्नो चाहिँ तपाईँको काम त छ नि यसमा। अब अहिले हामीले के छ भने हामीले पार्टीलाई, नेपाली कङ्ग्रेस पार्टीलाई यो दोष दिएर हुँदैन। नेपाली कङ्ग्रेस पार्टीको हामी भातृ संरक्षक अथवा शुभेच्छुक संस्था मात्रै हौँ हामीहरू। उहाँहरूले चाहिँ मिलान गरिदिने कुराहरू हो पार्टीले, तर हामीले पार्टीलाई चाहिँ के छ भने हाम्रो चाहिँ नि भातृ सङ्गठनको रूपमा हामी शुभेच्छुक संस्था मात्रै भएको कारणले गर्दा उहाँहरूलाई हामी प्रजातान्त्रिक आन्दोलनमा हामी समाहित छौँ, हामी प्रजातान्त्रिक दृष्टिकोण राख्ने मान्छे हौँ। त्यस कारणले गर्दा हामी सम्पूर्ण श्रमिक प्रजातान्त्रिक मतलब श्रमिकहरू चाहिँ नेपाली कङ्ग्रेससित समाहित मतलब चाहिँ नजिकैको मात्र हो। त्यसले गर्दाखेरि के छ भने यो सन्दर्भमा हामीहरू चाहिँ केन्द्रमा रहने हुने, प्रदेशमा रहनु हुने हाम्रा चाहिँ नि केन्द्रीय साथीहरूले चाहिँ कम्तीमा पनि पार्टीलाई पनि त्यो किसिमको चाहिँ नि अलिकति चाहिँ नि त्यो पार्टीप्रति चाहिँ तपाईँको चाहिँ अलिकति हलचल गराउनु पर्ने हुन्छ। मैले देखिराखेको छु हाम्रो श्रमिक नेतृत्वबाट तपाईँको आजसम्म केन्द्रीय तहमा कोही पनि जान सकेको छैन, किनभने हामी श्रमिकहरू पनि बिचबिचमा फुट्ने बाटो वातावरण सिर्जना गऱ्यौँ, बिचबिचमा हामीले पार्टी हाम्रो चाहिँ पार्टी फुटाएको जस्तै गरेर हामीले ट्रेड युनियन फुटायौँ र त्यो जुन किसिमको चाहिँ त्यो जुन काम गरेको थियो त्यो म गद्दार गरेको हो भन्ने म आजसम्म मलाई लाग्दछ। त्यही कारणबाट आज हाम्रो ट्रेड युनियन आन्दोलन कमजोर भएको हो। जसले जति बेला हाम्रो साथीहरूले ट्रेड युनियन फुटाए त्यसको प्रतिफल आज हामीले चाहिँ के छ भने त्यसको नेगेटिभ प्रतिफल हामीले पाइराखेका छौँ। त्यो नेगेटिभ प्रतिफल भनेको त्यो ट्रेड युनियन कङ्ग्रेसको तपाईँको एकता नहुनु नै हाम्रो आजको यो विमति हो, होइन? किनभने हाम्रो पार्टीले नसुन्नु पनि, हाम्रो कुरा पार्टीले नसुन्नु पनि त्यसको प्रमुख कारक हो। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ के छ भने हामी पार्टीको हाम्रो सभापति यहाँ हुनुहुन्छ, पार्टीको सभापतिजीको नजिक हुने, पार्टीको चाहिँ नजिक हुने मान्छेहरू, पार्टी मतलब चाहिँ तपाईँको चाहिँ सभापतिज्यूको नजिक हुने मान्छेहरू मात्रै चाहिँ तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ आँखामा पर्ने, जसले तल्लो भुइँतौमा गरेका कामहरू चाहिँ त्यो कुराहरू चाहिँ के छ भने उहाँको नजिक नपर्ने मान्छे देख्नुहुन्न। त्यसले गर्दा के छ भने मैले पार्टीका साथीहरूलाई पनि, मैले पार्टी सभापति हुनुहुन्छ, पार्टीको कुरा पनि के छ भने तपाईँको भुइँतोमा चाहिँ गरेका कुराहरूलाई पनि यहाँले चाहिँ एनालाइसिस गर्नुपर्छ, त्यहाँको अनुसन्धान गर्नुपर्छ र को साथीले गरेको छ कसले गरेको छैन। आएर जोडिँदैमा तपाईँको चाहिँ नजिक हुँदैमा चाहिँ तपाईँको चाहिँ त्यसले सबै गर्यो भन्ने कुरा पनि हुँदैन। र तपाईँको के छ भने कम्तीमा पनि मकवानपुर जिल्लामा यो चाहिँ एउटा ठुलो औद्योगिक क्षेत्र छ, पार्टी सभापतिज्यूले पनि कम्तीमा पनि यसलाई चाहिँ अलिकति बृहत रूपमा हेरेर होइन यो ट्रेड युनियन कङ्ग्रेस किन फस्किराखेको अवस्था छ। मैले आज एकदम यहाँ चाहिँ म निर्धक्कताका साथ भन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेस अहिलेको अवस्थामा खस्केको छ सभापतिज्यू मकवानपुर जिल्लामा। यो कारण मकवानपुर जिल्ला ट्रेड युनियन चलाउने ट्रेड युनियनको अध्यक्षको कारणबाट होइन, यो हाम्रो मुलुकको तपाईँको के छ भने यो चाहिँ तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसको पनि हेर्ने दृष्टिकोण पनि एउटा हो नेपाली श्रमिकहरूमाथि र ट्रेड युनियनमाथि। त्यस कारणले गर्दाखेरि यहाँहरूले कम्तीमा पनि तल्लो तहदेखि नै भनेको जिल्ला तहदेखि नै यहाँहरूले चाहिँ कम्तीमा ट्रेड युनियनलाई पनि अलिकति उत्साहित गर्ने वातावरण सिर्जना गर्नु भयो भने नेपाल ट्रेड युनियन कङ्ग्रेस यहाँहरूको चाहिँ के छ भने काँधमा काँध मिलाएर हिजो यहाँहरूलाई चाहिँ के छ भने अप्ठ्यारो पर्दाखेरिको अवस्थामा ट्रेड युनियन कङ्ग्रेसले हरेक आन्दोलनहरूमा समाहित भएर यहाँहरूलाई हामीले उच्च स्थानमा पुर्याउने हाम्रो योगदान हामीले गरेकै हो जस्तो हामीलाई लाग्दछ। र म अन्तमा आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण मेरा श्रमजीवी साथीहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु र जो साथीहरू चाहिँ विचलित हुनुहुन्छ यहाँहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट कम्तीमा नि ती साथीहरूलाई भन्नुहोस् कि हाम्रो एकता नै बल हो, हामी एकता रहेनौँ भने हामी झन् कमजोर हुन्छौँ। त्यस कारणले गर्दा हामी एकतामा रहनुपर्छ। हामी घरमा रिसाएर बसेर हुँदैन। हामी कम्तीमा पनि कार्यक्रमहरू चाहिँ तपाईँको चाहिँ नि ट्रेड युनियन सङ्घ संस्थाले गरेका कार्यक्रमहरूमा हामी उपस्थित हुनुपर्छ। त्यो भएनौँ भने हामी आफै कमजोर हुने हो। अब जस्तै अब आज हाम्रो केन्द्रबाट आउनुभएको छ, प्रदेशबाट आउनुभएको छ र पार्टीको सभापति सहित यहाँ हुनुहुन्छ र हाम्रो उपस्थिति थोरै र न्यून देखियो भने के हुन्छ भन्दा ट्रेड युनियन कङ्ग्रेस रहन्छ भनिसकेपछि उहाँहरूले हामीले भनेका कुराहरू पनि सुन्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा साथीहरूले कम्तीमा पनि आफ्नो साथीहरूलाई पनि ल्याउनुहुन्छ। यहाँ त आज मलाई प्रतिनिधिमूलक जस्तो मात्रै ठानिराखेको छु होइन। त्यसले गर्दाखेरि अबका दिनहरूमा हामी उत्साहित भएर लागौँ भन्ने यो 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसले प्रेरणा दियोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद सरलाई सान्दर्भिक भनाइहरू राखेर आफ्नो शुभकामना मन्तव्य राखिदिनु भइसकेको छ। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अब यहाँहरूलाई अल्छी लागेको छ कि छैन होला? छैन। हामी हिँडेर आयौँ होइन?
यहाँहरूलाई अल्छी लागेको हुनसक्छ, हजुरहरूले जिन्दाबाद जिन्दाबाद भनिदिनु दुईचोटि। म चाहिँ एउटा नारा लगाउँछु है त। श्रमिक एकता, श्रमिक एकता। धन्यवाद यहाँहरूलाई। अब फेरि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। हाम्रो एनटियुसी बागमती प्रदेशका उपाध्यक्ष कुमार पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस समारोहका सभापति एवं नेपाल ट्रेड युनियन काङ्ग्रेस मकवानपुर जिल्लाका अध्यक्ष हेमबहादुर श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस मकवानपुर जिल्लाका सभापति आदरणीय योगेन्द्र लामाज्यू, विशेष अतिथि राजेश पालेखेज्यू, ट्रेड युनियन काङ्ग्रेस बागमती प्रदेशका अध्यक्षज्यू, उपाध्यक्षज्यू, ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय सदस्य तारक कार्कीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ट्रेड युनियन कर्मी मित्रहरू, आबद्ध सङ्घका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णमा म 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण श्रमजीवी वर्गमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला शुभकामना। विशेष गरी हामी आज 136औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। श्रमिकका समस्याहरू धेरै छन्, चाहे त्यो असङ्गठित क्षेत्रका होस् चाहे सङ्गठित क्षेत्रका, धेरै समस्याहरू छन्। तर त्यो समस्या समाधान कसले गर्ने र सुनवाई कहाँबाट हुने भन्ने कुरो यो जटिल प्रश्नको रूपमा आएको छ। जेटियुसिसी क्रियाशील छ। जेटियुसिसीको नेतृत्व अहिले ट्रेड युनियन काङ्ग्रेसले प्राप्त गरेको छ र बागमती प्रदेशको नेतृत्व पनि हाम्रो ट्रेड युनियन काङ्ग्रेसले प्राप्त गरेको छ। तर श्रमिकका समस्याहरू यथावत छन्। यो दुःखका साथ भन्नुपर्छ, हामीले गर्न सकेका छैनौँ र यसमा श्रमिक वर्गको पनि केही कमी कमजोरी छ। आफ्ना समस्याहरू उपल्लो स्थानमा पुर्याउन यहाँहरूले पनि कमी कमजोरी गर्नुभएको छ। त्यसको निमित्त यहाँहरूलाई आफ्ना समस्याहरू अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आज हाम्रो प्रमुख अतिथि हाम्रो पार्टी सभापतिज्यू हुनुहुन्छ। हामीले निर्माण क्षेत्र लगायत असङ्गठित क्षेत्रलाई समेट्ने गरी हेटौँडा उपमहानगरपालिकाले श्रमिकको पञ्जीकरण गर्ने र सामाजिक सुरक्षामा सामेल गर्ने उद्देश्यसहित काउन र क्युपेक मिलेको एउटा संस्था बनाएको छ, एउटा समिति बनाएको थियो। त्यो समितिमा मेयर जो हुन्छ, जुन पार्टीको हुन्छ, त्यो पार्टीको चाहिँ अध्यक्ष बन्ने भन्ने पहिलेको सहमति थियो। तर यो नेकपा यसको अहिले यो ट्रेड युनियन चाहिँ अलिकति कमजोर भएको कारणले हाम्रो काउन र क्युपेकले त्यहाँ नेतृत्व गर्नुपर्ने थियो। तर मेयर र उपमेयर चेन्ज भएको अहिले 3 वर्ष बितिसक्दा पनि अहिलेसम्म जिफनको तर्फबाट, क्युपेकको तर्फबाट जिफनले नेतृत्व गरिराखेको छ, तर काउनको तर्फबाट ट्रेड युनियन कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने हो। हामीले धेरै नगरपालिकामा कुरो पनि गऱ्यौँ, हाम्रो अध्यक्षज्यू पनि नगरपालिका जानुभयो, तर त्यो सुनवाई भएको छैन। यसको लागि म पार्टी सभापतिज्यूलाई पनि यो कुरो अगाडि बढाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी अहिले सबैभन्दा समस्या देखिएको कारखाना सेक्टरमा समस्या देखिएको छ नो वर्क नो पे र हायर एन्ड फायर। यो दुईटा शब्द पहिले सुन्दा त सहज लाग्थ्यो, तर त्यसले गर्दा श्रमिकहरूले आफ्नो अधिकार उठाउन पाएका छैनन्, आफ्नो पिरमार्ग बोल्न पाएका छैनन्। यहाँ त कस्तो भने बोल्नेको पिठो बिक्छ भन्ने उखान लागू भएको छ। एउटा मालिक र एउटा मजदुर सँगै आफ्ना कुरा लिएर कुनै सम्बन्धित निकायमा पुग्यो भने पनि मालिकको कुरो सुनिने, मजदुरको कुरो नसुन्ने प्रवृत्ति हाबी भएको छ। तसर्थ म पार्टी सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो हायर एन्ड फायर र नो वर्क नो पे यसले गर्दा हामी सामाजिक सुरक्षा कोषमा समावेश हुन पनि गाह्रो भएको छ र आफ्नो रोजीरोटीको ग्यारेन्टी पनि भएको छैन र मजदुरले पाउने सेवा सुविधाबाट पनि वञ्चित भएका छौँ। आफ्ना जायज मागहरू उठाउनुको लागि पनि हामी वञ्चित भएका छौँ। त्यसको निमित्त हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अहिले धेरै उद्योगहरू बन्द अवस्थामा छन्, केही सञ्चालित उद्योगहरू पनि अघि वीरेन्द्र लामाज्यूले भनिसक्नु भएको छ, एकदम न्यूनतम तलबमा काम गर्न बाध्य छन् श्रमिकहरू। त्यो पनि महिनावारी तलब नपाउने, 2-3 महिनापछि जति दिए पनि दिए हुन्थ्यो भन्ने अवस्थामा श्रमिकहरू छन्। तसर्थ यस विषयमा कुरा अगाडि बढाइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। श्रमिकका समस्या धेरै छन्। यो श्रमिकका समस्याहरू यो बोलेर भाषण गरेर मात्रै समाधान हुन सक्दैन। श्रमिकका समस्याहरू उठान गर्नुपर्छ। त्यो उठान गर्ने बिन्दु भनेको आबद्ध सङ्घहरू हो। आबद्ध सङ्घहरूलाई परेका समस्याहरू उजागर गर्न र सम्बन्धित निकायमा पुर्याउन सम्पूर्ण आबद्ध सङ्घका अध्यक्षज्यू लगायत श्रमिक साथीहरूलाई म हार्दिक अनुरोध गर्दै पुनः यो १३६औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक वर्गमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।